साथीभाइहरू, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेज.कममा स्वागत छ भन्न चाहन्छु कि आजको एउटा यस्तो दुःखद लाग्दो भिडियो लिएर आइसकेको छु। के कस्तो लाग्छ साथीभाइहरू, तपाईँ अन्तिमसम्म हेर्नुहोला। भन्छन् न माया प्रेम जोडी भनेको यस्तो हुन्छ। कोही कोही त अब आफ्नो घरबार छोडेर पनि पहिलो पनि जान्छन् होइन। माया प्रेम भनेको यस्तो हुन्छ के। हाम्रो यो चाहिँ बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 7 गोर्खा गाउँ भन्नेको यो सुभाष बोहरा होइन, यो चाहिँ धनगढी उपमहानगरपालिकाकी यो गीता छेत्री। यस्तो हुन्छ के भाइ यो साथीभाइहरू, लभ म्यारेज भनेको यस्तो माया प्रेम हुनुपर्छ। तिमी बिना म छोड्न सक्दैन भनेर पनि यिनीहरूले लेखेका छन् फेसबुक स्टार्टमा होइन। के भन्छन् भने विधवा स्वयं श्रीमान गुमाएको त श्रीमतीलाई विधवा भन्छौ, प्रेमी गुमाएकोलाई सरकार के भन्छौ सरकार भनेर एउटा स्टार्ट लेखेर तपाईँलाई एउटा स्टार्ट लेखेर फेसबुकमा धेरै सम्पूर्ण नेपाली दाजुभाइहरूको चाहिँ यिनले चाहिँ रुवाएको छ होइन। मलाई पनि एउटा रुन मन लाग्यो होइन। तर माया प्रेम भनेको यस्तो हुन्छ साथीहरू, एकदम दुःखद खबर छ कि तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, हामीसँग निरन्तरमा रहनुहोला। नयाँ नयाँ जानकारी भिडियोका लागि यस्तै यस्तै भिडियोहरू तपाईँहरू लिएर आउनेछौँ। एकदमै यो दुःखद खबरको यो भिडियो त तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। साथीभाइहरू, तपाईँका लागि के भन्न चाहन्छ, भन्छन् न माया प्रेम जोडी भनेको यो कुन यस्तै हो साथीभाइहरू, माया प्रेम भनेको होइन। तपाईँहरू यो भिडियोमा के भन्न चाहन्छ, एकदम मन रुवाएको छ यिनी बहिनीले होइन। तपाईँहरू के भन्न चाहन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू यस्तै दुःखद दुःखद खबर भिडियो बनाइ माग्नु छ भने कृपया हाम्रो इमेल आइडी रहेको छ nepalkedarnews9@gmail.com होइन। अब यिनी बहिनीहरूले जेनजीको आन्दोलनमा उहाँहरूको छोरा गुम्यो होइन, एकदमको दुःखद खबर हो। यो भिडियोमा माया प्रेम भनेको यस्तो हुन्छ होइन। धेरै जनताले रुवाइसकेको छ। तपाईँहरूलाई यो भिडियो मलाई पनि 2-3 दिन आँखाबाट आँसु आयो होइन। त्यसै हिसाबले माया प्रेम भनेको यस्तो हो। कतिहरूको श्रीमती आफ्ना बालबालिका छोडेर पनि होइन पहिलो पनि गएका छन् होइन। तर के हुन्छ भने माया प्रेम भनेको यस्तो हुन्छ के, यस्तो होस् माया प्रेम जिन्दगीमा यस्तो होस्। तिनीहरूका भिडियो त्यो यो बहिनी छन्, यो बहिनी रुन थालेपछि अब त्यो भिडियोहरू धेरै देख्यौँ होइन। तपाईँहरूका लागि आजको यो दुःखद खबरको लागि तपाईँहरूको लागि यिनी दुईजनाहरू कहाँको तस्बिर होला, कुन ठाउँको तस्बिर होला, यो तस्बिर हालेर यसरी बनाएको छ। तपाईँहरूको लागि आजको यो भिडियो चाहिँ एकदम दुःखद हुनेछ र तपाईँको प्राप्त गर्नेछु, सार्वजनिक गर्नेछु। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुन्छ र हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँका लागि एकदम यो दुःखद लाग्दो भिडियो, तपाईँलाई माया प्रेम भनेको यस्तो होस् क्या, यस्तो होस् माया प्रेम भन्छन् न, भन्यो नि यसले फेसबुकबाट लेखेर होइन। सरकार भन्यो श्रीमान गुमाएको त विधवा भन्छौ भने प्रेमिका गुमाएको त के भन्छौ सरकार भनेर यो भिडियो यतिजनाले हेरिसक्नु, यति भ्युज गएको छ, यति भाइरल भइसक्यो। तपाईँहरूका लागि आजको भिडियो चाहिँ यही समाप्त हुन्छ, यही भनेर फेसबुकमा पोस्ट गरिएको छ। यहाँहरू न्युज ठुलो ठुलो न्युज वालेर हाले एकदम यिनको बुबा हराएको एक सालभन्दा बढी भयो। तर साथीभाइहरू यस्तो हुने रहेछ, तर यस्तो कसैलाई नहोस्। म भन्न चाहन्छु कि आजको सार्वजनिक यो भन्न चाहन्छु कि तपाईँका लागि रोचाइ मनोरञ्जन, तपाईँहरूका लागि अपडेट थप जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू इमेल गर्नु छ भने हाम्रो nepalkedarnews9@gmail.com email गर्नुहोस् र हाम्रो फेसबुक पेज हेर्दै हुन्छ भने हाम्रो टिभी केदार मिडियालाई हान्नुहोला। मिडिया हानिसकेपछि तपाईँहरू यस्तै यस्तै भिडियोहरू पाउनु पनि सक्नुहुन्छ। साथी हस् त धन्यवाद। Okay bye, love you all, take care for the watching video.